ल साथीहरू, हामी चाहिँ छौँ अहिले होइन डमौली बजारमा। डमौली बजारभन्दा यो चाहिँ डमौली बजार पर्छ। ऊ त जुन हजुरहरूले घरहरू देखिरहनु भएको छ त्यो डमौली बजार हो। ऊ त्यहाँ चाहिँ देखाएको त महादेवको पुल है त, महादेवको पुल र डमौली बजार भन्ने नि, डमौली बजारको बिचमा छौँ है त हामी। र यहाँ चाहिँ हजुरहरूले सोसियल मिडियामा देख्नुभएको होला, यहाँ चाहिँ एकदम ठुलो यहाँ चाहिँ होइन पानी जम्मा भएछ। पानी जम्मा भएर जुन मेन पानी पर्छ नि, पानी परेको दिन चाहिँ यहाँ चाहिँ खतरा पहिरो गएर यहाँ चाहिँ पुरै यो सबै भाँसेको थियो। अगाडि देखाएको त यो सबै पुरै भाँसेको थियो होइन। पछि अहिले चाहिँ यस्तै यतिको टेम्पोररी चल्ने बाटो बनायो होइन। यहाँ चाहिँ पानी जम्मा भएछ, कलभर्ट रहेछ, कलभर्टमा थुन्ने छ पानी, अनि थुन्नेर पानीहरू जम्मा भएर यहाँ सबै भाँसेको थियो कि। अनि पछि त्यो तत्कालीन चाहिँ यहाँ लामो समयसम्म जाम त पऱ्यो, पछि टेम्पोररीली यसरी बाटो चल्ने बनायो, पालै पालो गाडीहरू चाहिँ कटेर है। र अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले निकै ठुलो खाल्टो परेको, खाल्टो देखाएको थियो त।
मैले चाहिँ यो भिडियो रेकर्डिङ गर्दाखेरि चाहिँ नबुझेर खाल्टो पानीले पारिदिएको भनेर भनेको छु होइन, त्यतिखेर मैले बुझेको थिइनँ। पछि मलाई टेक्निसियन सरले बुझाउनु भयो, खासमा यो खाल्टो चाहिँ उहाँहरूले टेक्निसियनहरूले नै खन्नु भएको रहेछ है त। उहाँहरूले खनेको खाल्टोमा पछि आएर पानी आएर जम्मा भएर ह्यान्ड पाइप थुनिएर पानी जम्मा भएर अनि अलिअलि छेउतिर गाडी हिँड्ने बाटो भत्किया रहेछ है।
खाल्टो हजुरहरूले देख्न सक्नुहुन्छ उहाँबाट होइन त्यहाँसम्म चाहिँ खाल्टो चाहिँ होइन। ल यहाँ चाहिँ सबै पानी जम्मा भएको थियो कि सबै। अनि पानी अहिले त अलिअलि घटेको छ, बाटो पनि अब चलिहालेछ होइन। अनि पानी चाहिँ जुन अहिले त्यहाँ जुम गरेर देखाएको थियो, अहिले चाहिँ हाम्रो टेक्निसियनहरूले चाइनिजहरू पनि आउनुभयो, उहाँको अन्डरमा हाम्रो नेपाली स्टाफ लेबरहरू हुनुहुन्छ। त्यो चाहिँ पानी फाल्ने मोटर हो है, त्यो पम्प ल्याएर अहिले यहाँको सबै पानी फाल्ने काम भइरह है। यहाँ चाहिँ अहिले पानी फाल्ने चाहिँ काम चाहिँ आजै सुरु भएको रहेछ। जुन ठुलो पानी परेर देशभरि पहिरो गयो नि, हो त्यही दिन हो सबै कुरो। यहाँ नि यस्तो बाटोहरू पानी थुनिएर यो सबै भत्केको। अनि यो बनाउनु चाहिँ पछि पानी रोकिएपछि नै बनाउनु काम सुरु भयो छेउमा गाडी हिँड्ने चाहिँ, तर पानी फाल्ने काम चाहिँ आजै सुरु भएको रहेछ। अब अहिले त पानी फालिरहेको थियो, अहिले चाहिँ मोटर बिग्रेको भएर एकछिन अहिले बन्द भएको थियो। ल मोटर फेरि चलो हामीले भन्दा भन्दै मोटरको आवाज चाहिँ निकै ठुलो छ, हामीले बोलेको सुनिन्न होला। ल अब पानी फाल्ने काम सुरु भइरह, अब कहिले अब क्लियर भएर कहिले बन्द खोइ, एकदम डरलाग्दो भएर रहेछ।
के गर्यो पानी ताने नि? बाटो हेर्नु, बाटो लो बाटो हेर्नु, बाटो त टु लेनको पनि होइन, बाटो त वान लेनको हो। यो भइरहेको बाटो यो वान वे नि तपाईँको हेर्नु बाटो हेर्नु, तपाईँको यो टु वे पनि छैन क्या बाटो तपाईँको, यस्तो छ स्थिति। त्यहाँ चाहिँ त्यो पानी फाल्यो भन्ने के भइरहेको छ, त्यहाँ चाहिँ कामहरू भइरह।
पानी चाहिँ यहाँबाट निस्किन्छ, पानी यहाँबाट त्यहाँको पानी निस्किआयो है।
हजुर, त्यहीँको मोटर लगाएको, जेनेरेटर लगाएको।
हजुर त्यो आजै सक भ्याइन्छ त, आजै गरेर भ्याइँदैन भोलिलाई।
है, भोलि नै होला।
ए ल साथीहरू हजुर देखिरहनु भएको छ यहाँ चाहिँ होइन पम्पले होइन त, पम्पले पुरै पानी तानेर फाल्दै।
हजुर
यही चाहिँ जाम भएको हो सर उसमा।
हजुर
ए यो दुइटा ह्यान्डपाइप देखियो नि, यो चाहिँ पछि हालेको हो हामीले,
हजुर हजुर।
हजुर, यो पछि हालेको
ए टेम्पोररीली हालेको है।
टेम्पोररी।
टेम्परेरी
अब यसलाई पानी फालेको हुन्छ सर, अनि के गरिन्छ यसलाई तत्कालीन समय? अब
यहाँ तल जाली हालेको छ, त्यसलाई एकछिन निकाल्ने काम होला।
जाली हालिसकेको है, जाली पुरिदियो।
जाली यहाँ मुनि छ उता साइडमा।
उता उता त्यो फाउन्डेसन भएर जाली बाँधिसकेको छ कि
पानी हजुर।
ए अनि दुई लेनै बनाइन्छ अहिलेलाई तत्कालीन नै कि के गरिन्छ?
यो लाइन त अब नहोला यो।
अब त्यो दसैँ अगाडि भ्याउँदैन क्या, दसैँपछि नै हुन्छ होला।
जे होस् अब त्यही जालीमाथि माटो हालेर पानी यहीबाट कटाएर होइन
हजुर
हजुर,
यसरी नै काम, माटो थोपेर काम चलाइन्छ यसरी नै।
त्यही हो।
हजुर हजुर।
यहाँ सर यो थुन्नेको चाहिँ के हजुरले भनेको त्यही केले थुन्नेको अरे?
यो बाढी पहिरोले गर्दा अस्ति बाढी पहिरोले सुनेको हो।
होइन खोला थिएन नि त है,
खोला नभए भने त छ नि त, खोल्सीको पानी आएर सुनेको
खोल्साको पानीले थुन्यो, थुनेर सबै सब भत्केको थियो त्यो दिन यहाँ, म त आएको थिइनँ यहाँ।
फाउन्डेसन तयारी भएको थियो।
जुन हामीले देखियो नि यो सबै थिएन है।
ए हजुर।
के
कति समयमा यतिको बनायो सर यो त्यो बाढी गएपछि?
यो लाग्यो होला 12 घन्टा जस्तो।
12 घन्टामा चल्ने बनाइयो। ह्यान्डपाइप दुइटा हाल्यो अहिले।
दुइटा हाल्यो, अलिक माथि हालेको छ कि त्यो बाटो खुल्नको लागि भनेर माथि हाल्यो, तल हाल्नु पर्ने थियो होइन, माथि हालेको कारणले गर्दाखेरि
हजुर।
बाटो खुलाउनको लागि मात्रै हालेको हो।
फालियो कि।
अब जे होस्, अब बाटो राम्रोसँग पछि राम्रोसँग नबनेसम्म यही दुइटाले चलाउने कि अलिक थपिन्छ? पछिको कुरा त अलग्गै भयो, बाटो बनेपछि त अहिले के
अहिलेलाई त अब यही होला सर, यही बाटो त यही अनलाइन
दुईतर्फी चलिन्छ, बनिन्छ बनिन्न ल तत्कालै नै
त्यो त हामीलाई थाहा भएन सर होइन।
अलिक थाहा भएन। यस अहिले चाहिँ पानी फाल्ने काम मात्रै भइरह।
त्यसको लागि पानी फालेर त्यहाँ तलको काम बाँकी छ क्या, त्यो जालीहरू हालेको छ,
जाली बुनेर भ्याएको छ, त्यो
हजुर।
खेला लगाइसक्यो, त्यो निकाल्नु पर्ने भयो कि।
ए हजुर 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 हजुर।
इन्जिन फुकाएर त्यहाँको जाली निकालेर फेरि नयाँ हाल्नुपर्ने भयो फाउन्डेसन गरेर।
जस भनेपछि अहिले यत्तिकै होला जस्तो बाटो लामो समय अलि केही समयसम्मलाई। ए चाहिँ कसरी अहिलेसम्म जम्मा भइरहेको कारण चाहिँ?
यो तल कलपट टालिएको हुनाले होइन पानी जाम भयो कि, सतह कलपट सतह तल भयो, पानी माथि भयो क्या।
हजुर।
तलबाट तल
पानीको तलैसम्म गहिरै गहिरै भन्दा माथि हालियो होइन कलभर्ट,
कलपट माथि हालेको कारणले
अहिले यो क्याम्पिङ गरेको छ, क्याम्पिङ
अनि त्यसपछि पानी कट्न पुरै पानी कट्दैन, अनि त्यो भएर आज चाहिँ पम्पले तानेको।
आज चाहिँ पानीको लागि चाहिँ अनि यो हामीले जेनेरेटर चलाएको, दुईवटा जेनेरेटर प्रयोग गरेँ, एउटा चाहिँ अहिले बन्दैछ होइन, एउटा चाहिँ अहिले प्रयोग गरिसकियो होइन, त्यही हो।
हजुर। आजैबाट होइन सर यो चलाइएको पानी फाल्न थालियो?
आजैबाट चलाएको पानी चाहिँ आजैबाट चलाएको,
ए आज कम्प्लिट हुन्छ होला फालेर।
आज भोलिमा हुन्छ सर।
हजुर हजुर। हाम्रो चाहिँ अनि त्यहाँ मुनि जाली छ भन्नु होइन?
तल चाहिँ फाउन्डेसन गरेर चाहिँ हाम्रो
पिसिसी गरेर जाली राख्ने, जाली बुनेर भ्याएको छ।
जाली बुझिसकेको छ होइन, त्यसलाई पनि पुरेको हिसाबले गर्दा खोलफाल्न पर्ने भयो क्या तत्काल।
हजुर
अब खेलाइने अवस्था हुन लाग्यो त्यसलाई, त्यही भएर तत्काल खोलेर त्यसलाई निकालेर अनि फेरि सफा गर्नु पर्ने भयो क्या मेसिन लाएर।
हजुर हजुर। ए हजुर हजुर हजुर। हाम्रो पुरानो जाली चाहिँ कहाँनिर छ सर, एकताल देखाइदिनु त। पुरानो सरी जाली भन्ने आयो कलबाट देखाउ त, त्यो तलै नि हो।
पुरानो कलपट चाहिँ तल उता केरा गाँजीनिर छ होइन, त्यहाँभन्दा तल तल उतो त्यो रातो देखियो नि, त्यहाँनिर छ पुरानो कलपट, त्यो पुरै टालियो क्या त्यो चाहिँ।
हजुर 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 हजुर। भनेपछि त्यो बाटो छिटो चाँडै खोलाउने भनेर छिटो छिटो काम गर्दा यो कलभर्ट माथि हालियो।
यो कलपटको माथि भयो भाग, हिन्पाइप माथि राखिएको कारणले गर्दा अलिक झन्झट भयो हामीलाई, आफूलाई झन्झट भइरहेछ।
हजुर। भनेपछि अब हाम्रो अहिले यहाँ हुने काम चाहिँ पानी फालेर भ्याएर जालीलाई निकालेर सफा गर्ने,
त्यो निकालेर सफा गरेर त्यो फाउन्डेसन सफा गरेर अनि फेरि तत्काल सुचारू गरियो।
फेरि जाली बुनेर अनि आरसिसी वाल उठाउने कि त्यहाँ।
फेरि वाल उठाउने,
हजुर।
आरसिसी वाल उठाएर
त्यो कन्टिन्युसली भइहाल्छ कि पछि हुने कामहरू त चाहिँ?
अनि त्यो जाली निकाल्ने काम त कन्टिन्यू भइहाल्छ।
हजुर।
अनि त्यो अब यहाँ के खबर आउँछ त्यहाँबाट गर्ने हो त्यो चाहिँ अब होइन।
त्यो वालको चाहिँ अहिले नै हुने भन्ने फिक्स छैन,
अब दसैँपछि नै होला जस्तो छ सर।
दसैँ तिहारपछि नै।
त्यो चाहिँ
अनि सर यो अहिले पहिरो त सोचेको भन्दा एकदम धेरै गयो है, धेरै ठाउँमा गयो नि है।
धेरै ठाउँ गयो, धेरै ठाउँ जानाले यस्तो भयो यहाँ।
जस्तै कति ठाउँमा त हजुर टेक्निसियनलाई थाहा नै हुन्छ होला होइन, अभियसली जान्छ भनेर होइन कति ठाउँमा त होइन।
यो यस्तो भयो कि यो पानी आउनुभन्दा पहिले खाल्टो खनेर राखिसकेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ अनि झट्ट इमर्जेन्सी पानी पर्नाले यस्तो भयो।
हजुर। होइन, अनि यो ठाउँमा त छोडौँ न, अरू त विभिन्न ठाउँमा के जस्तै कति ठाउँमा त टेक्निसियनहरूलाई थाहा हुन्छ नि त, अब ठुलो पानी परेपछि यहाँ पहिरो जान्छ भनेर, त्यो नसोचेको ठाउँमा पनि धेरै गयो होला यसपालि होइन।
त्यो त हो, अब पानी गइरहेछ न, धेरै ठाउँ गइरहेछ।
यो भनेको नर्मलभन्दा धेरै गयो नि यसमा यो वर्ष होइन र?
हजुर हजुर, यो वर्ष पानी अलिक पछि परिदियो नि त फेरि, त्यही कारणले गर्दा धेरै ठाउँ गयो, थाहै भएन कि।
हजुर हजुर। अनि यो अब जुन अब पहिरो गयो नि, अब पहिरो गएर जुन विनाशहरू भयो नि, भत्कियो नि, अब त्यहाँ फेरि वाल लाउने अनि रोड बनाउने सबै यही कम्पनीले के?
त्यो रिपेयर काम माटो फाल्न त सुचारू भइरहेछ, ठुल्ठुलो पहिरो त पन्साइसकियो, अब अनलाइन चाहिँ चलेको छ क्या, ठुलो लाइनको लागि चाहिँ अलिक समस्या भयो।
हजुर। अब त्यहाँ फेरि वाल पहिरो सफा गरेर वाल लाएर फेरि यही कम्पनीले नै गर्छ सबै कुरो।
यही कम्पनीले गर्ने हो।
त्यसको लागि बजेट थपिन्छ कि त्यसै त्यही भित्र गर्नुपर्छ, पहिला भएको ठेक्का अनुसार?
त्यसको लागि त अब बजेट त अब फेरि नयाँ गर्नु त नयाँ चाहियो नि, पुरानो गएको।
भनेपछि त पहिरोले जुन भत्किएर पहिरो आएर वाल गयो नि, नयाँको लागि फेरि बजेट पाउँछ कम्पनीले सरकारबाट?
कम्पनीले पाउँछ होला, त्यो त हामीलाई त्यति थाहा भएन, जानकारी थाहा भएन।
हजुरलाई पनि थाहा भएन त्यो कुरो। हजुर हजुर। जस्तो सबै काम सफा गर्ने वाल लाउने काम हाम्रै यही कम्पनीले गर्छ होइन, फेरि गर्नै पऱ्यो।
हजुर हजुर, यही कम्पनीले गर्नुपर्छ।
त्यसले सफा गर्ने।
हजुर। बजेट बारेमा हजुरले अहिले हजुरलाई केही छैन, नलेज छैन।
हजुर, त्यसको लागि चाहिँ हामीलाई थाहा भएन, जानकारी आउनुपर्छ माथिबाट।
हजुर हजुर। जस अहिले कामहरू सब सफा गर्न थालिएको कामहरू सुरु भइरह।
हजुर हजुर, सफा त गरिसके होइन, बाटो सुचारू भइसकेको छ,
हजुर हजुर। होइन बाटो त चलिरहेको कि जुन पहिरो छ नि, पहिरो सबैतिर फालेको छैन नि त भन्नाले काम बाटो चल्न अहिले चाहिँ के गरे भने बाटो चल्नेमा लायक बनाइछ, मेनै गरी पहिरो सफा त गरेको छैन नि त, त्यही भन्नु हजुर।
फालिएको छैन। अनलाइन चाहिँ बनाइएको छ। हजुर, त्यसको लागि चाहिँ मिसिनहरू पठाइराखेको गर्न गरिराखेको छ, जहाँ जहाँ इमर्जेन्सी पऱ्यो त्यहीँ चाहिँ चलिरहेको छ क्या अहिले।
हजुर। अहिले चाहिँ बाटो खोल्ने, बाटो रोड गाडी चल्ने बाटो मात्रै गरिरहेको नि त होइन, त्यही भएर मेनली अब मेन गरी सफा गर्ने काम चाहिँ दसैँ तिहारपछि नै होला।
हजुर हजुर हजुर, त्यो चाहिँ त्यही होला। अब 5-7 दिन मात्रै बाँकी छ होइन, त्यतिमा समयमा सबै पहिरो त फालेर भ्याउँदैन, त्यहाँ दसैँपछि नै होला सर।
हजुर हजुर हजुर।
दसैँमा यो काम पनि टोटली बन्दै हुन्छ यो हाम्रो यो अरू यो छोडौँ न, अरू सबैतिर यो कम्पनीको यो रोड बन्ने काम
कम्पनीको त्यही 6 दिन जति बिदा दिन्छ भन्ने कुरो छ।
अल नेपाल है।
हजुर।
त्यसपछि फेरि कन्टिन्यू।
त्यसरी कन्टिन्यू हुन्छ।
हस् सर, हस् सर, thank you.
हस्, धन्यवाद।
ल साथीहरू, आजको भिडियो यति नै। म आशा गर्दछु हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरी बेल आइकन पनि बजाइदिनु होला। हाम्रो भिडियोमा डेली डेली ताजा ताजा कन्स्ट्रक्सन सम्बन्धी अपडेट भिडियोहरू आउँछ है। र यदि हजुरहरूको केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला र हजुरहरूको केही क्वेसन छ भने पनि कमेन्ट गर्नुहोला। म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु। र हजुरहरूलाई कुनै ठाउँको स्पेसल्ली भिडियो हेर्न मन लाग्छ भने कमेन्ट गर्नुहोला, कुन ठाउँको भनेर म त्यो ठाउँमा गएर भिडियो ल्याउने सक्दो कोसिस गर्दछु है त। ल आजको भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै म यो भिडियो भन्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।